आइपिओ त आयो तर कम्पनी नै घाटामा छ, भर्ने कि नभर्ने? त्यही भएर सधैँ जस्तै तपाईँलाई मैले यो आइपिओ सम्बन्धी चाहिने डिटेल जति सबै 3-4वटा स्लाइडमा ल्याइदिएको छु छोटो भिडियोमा। तपाईँले त्यहाँ हेर्नुहोला अनि हेरिसकेपछि चाहिँ तपाईँले भर्ने नभर्ने डिसाइड गर्न सक्नुहुन्छ। कतिजनाले त भरि पनि सक्नु होला, किनभने म अन्यत्रै भएकोले गर्दाखेरि यो भिडियो आउन ढिलो भयो। जसले भर्नुभएको छैन उहाँले हेर्न सक्नुहुन्छ। भर्नुभएकोले पनि पछि कति होल्ड गर्ने कतिमा बेच्ने भन्नेका लागि चाहिँ हेर्न पनि सक्नुहुन्छ। सबैभन्दा पहिले कम्पनीको नाम भुजुङ हाइड्रो पावर लिमिटेड, एड्रेस चाहिँ लमजुङ टोखा काठमाडौँ भनेको यो लमजुङ चाहिँ साइट भयो, प्रोजेक्ट, टोखा काठमाडौँ भनेको चाहिँ हेड अफिस अथवा अफिस भनेको है। र हाइड्रो पावर चाहिँ माथिल्लो मिदिम जलविद्युत आयोजना भन्ने हो। सेयर किता जम्मा यसको चाहिँ 1 करोड किता हो हुन चाहिँ, र त्यो चाहिँ टोटल किता भनेको है। अब यो आइपिओमा भर्ने म्याद चाहिँ 12 गते आजदेखि भर्ने हो, माघ 15 गतेसम्म। क्रेडिट रेटिङ चाहिँ इक्रा एनपी आइआर बी प्लस इस्युअर भनेर दिएको छ। यो चाहिँ समयमै वित्तीय दायित्व वहन गर्ने क्षमतामा हाई रिस्क रहेको हो भनेर जनाउँछ। पब्लिकलाई चाहिँ जम्मा 20 लाख किता मात्रै इस्यु गर्न आँटेको, त्यसमध्ये पनि स्टाफले 20,000 किता, म्युचुअल फन्डले 50,000 किता, फरेन कोटामा 1 लाख किता, लोकल्सले 10 लाख किता र बाँकी रहेको जेनरल पब्लिकले जम्मा 8,30,000 पाउने हो। अब यसको चाहिँ कस्तो छ भने 7.5 मेगावाटको मात्रै हो, एकदमै सानो, र कुल लागत चाहिँ 1 अर्ब 80 करोड भनेको छ र प्रति मेगावाट खर्च चाहिँ 24 करोड 90 लाख भनेको छ। यो चाहिँ सस्तो चाहिँ होइन, किनभने 25 करोड भनेको चाहिँ अब धेरै जसो अहिले त्यही 22 देखि 25 करोडमै बन्दैछन् भनेपछि यो सस्तो भन्न मिलेन। त्यसपछि साधारण लगानी फिर्ता हुन 9.65 वर्ष र आन्तरिक आइआरआर चाहिँ 10.475 छ। डिस्काउन्टमा लगानी फिर्ता हुन त 16 वर्ष भनेको छ। यो भनेको चाहिँ अलिकति नराम्रै हो। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने कति चाहिँ विद्युतहरू चाहिँ उत्पादनै सुरु भएको थियो, चाहिँ 81 वैशाखदेखि नै विद्युत उत्पादन सुरु भएर चाहिँ अगाडि बढिराखेको अथवा रेभेन्यू जेनेरेट गरिरहेको हो। तर यही गर्दा पनि तपाईँले कम्पनीको सामान्य डिटेल हेर्नु हो भने प्रति सेयर नेटवर्थ चाहिँ 79-80मा चाहिँ 108 रुपियाँ थियो, अहिले चाहिँ झन् घट्दै घट्दै आएको छ। त्यसको कारण के हुनसक्छ, यहाँ चाहिँ सायद डिपोजिटको इन्ट्रेस्ट रेट थियो होला, इन्ट्रेस्ट कमाएको थियो होला खातामा, यता आएपछि लोनको पनि ब्याज बढ्यो अनि आम्दानी उता त्यो भनौँ न रेभिन्यू जुन जेनेरेट भइरहेको छ हाइड्रोबाट त्यो खासै ठुलो छैन, त्यसले गर्दा घटेर 90 रुपियाँ भयो। त्यसपछि प्रति सेयर नेटवर्थ अझ आइएफआरसी 12 बाहेक प्रति सेयर नेटवर्थ त 85 रुपियाँ मात्रै छ र सञ्चित मुनाफा भनेको चाहिँ घाटामा छ है। यो भनेको चाहिँ हजारौँ भनेको छ, चाहिँ 5 करोड लसमा अहिले पनि छ। तर 82-83मा चाहिँ प्रक्षेपित चाहिँ नाफा हुन्छ 3 करोड 28 लाख भनेको छ। सायद यसमा केही एडजस्टमेन्टहरू थियो होला, त्यही भएर होला। र अहिलेको यो ल्याटेस्टमा चाहिँ हेर्नुभयो भने तपाईँले प्रति सेयर आम्दानी पनि नेगेटिभ नै छ 10.81ले। अब यसमा सञ्चालकहरू विवरण चाहिँ डाक्टर खगेन्द्र प्रसाद ओझा डोटी जिल्ला भनेको छ। यहाँ हेर्नु हो भने यो प्रोफेसर हुनुहुँदो रहेछ उहाँ, र अरू चाहिँ यहाँ छन् कामहरू गर्नुभएको, तर हाइड्रोसँग चाहिँ होइन है उहाँ। अनि माधवराज आचार्य उहाँ चाहिँ अलिकति पहिले पनि हाइड्रोमा काम गर्नुभएकै मान्छे हुनुहुन्छ, डाइरेक्टरै भनौँ न। त्यसपछि श्रीमती अनु खनाल उहाँ पनि चाहिँ व्यापार व्यवसाय भनेको छ, हाइड्रो चाहिँ भन्ने बुझिएन। त्यसपछि उहाँ पनि त्यही पिनाकल इन्भेस्टमेन्ट भनेको छ। डाक्टर हिमाल भट्टराई उहाँ चाहिँ धेरै ठाउँमा हुनुहुन्छ, अहिले यसमा डाइरेक्टरै हुनुहुँदो रहेछ, धेरै कुराहरू उहाँको चाहिँ छ। त्यसपछि ढुन्डीराज गेवाली पनि त्यस्तै हाइड्रो पावरमा पनि काम गर्नुभएको रहेछ। ल ठिकै छ, सञ्चालक अब सानो कम्पनी छ होइन। अनि सङ्गठित संस्थाको उच्च व्यवस्थापकीय तहका कर्मचारीहरू पनि यहाँ छ। यसरी चाहिँ कसैले चाहिँ सेयर जस्तो भनौँ न उहाँ प्रबन्ध सञ्चालकले त अब सेयरै होल्ड गर्ने भइहाल्नुभयो। विवेक रावल सञ्चालक जनरल म्यानेजर आफै हुनुहुँदो रहेछ। त्यसपछि अब सेयर नभएका प्योर कर्मचारी चाहिँ आयोजना व्यवस्थापक र कम्पनी सचिव हुनुहुँदो रहेछ होइन। यो कुरा चाहिँ बुझ्यो सामान्यतया, यसमा धेरै डिटेल बुझ्नुभन्दा पनि। अब सबभन्दा मुख्य कुरा चाहिँ यो पैसा लगेर कहाँ लाग्छ भन्ने कुरा हो। ऋण चुक्ता गर्न भनेर छ, सिधै 20 करोडै ऋण चुक्ता गर्ने भएकोले गर्दाखेरि एउटा फाइदा चाहिँ के देखियो भने ऋण चुक्ता बाँकी तिर्न केही पनि रहेन रहेछ बक्यौता कसैलाई पनि, सिधै ब्याङ्कको ऋण तिर्ने हो र ब्याङ्कको ऋण घटेपछि ब्याज घट्छ, त्यही भएर त्यहाँ आम्दानी चाहिँ पोजिटिभ हुने भन्ने देखियो। र कति किता भर्ने भन्दा 10 किता, किनभने मैले भनिरहेको हुन्छु 10ले भाग जाने नै छ नि त टोटल, त्यसले गर्दा 10 किता भर्ने। प्रति किता कति भर्ने भन्दा 100 रुपियाँ छ रेटै। नेटवर्थ चाहिँ यसको 90 रुपियाँ 4 पैसा भएकोले गर्दाखेरि पहिलो कारोबार चाहिँ 270 रुपियाँ 12 पैसा भनेको छ। अब यो धेरै यस्तैमै कारोबार हुन्छ, कम भन्ने कुरो छैन। अब कतिमा बेच्ने भन्दा चाहिँ एनपिआर 500 भन्दा बढी भनेको छु, त्यो घाटामा भए पनि अब फ्युचरमा नाफाको प्रोजेक्सन छँदैछ एउटा। अर्को कुरा चाहिँ एकदमै लो क्याप भएकोले गर्दाखेरि कर्नरिङ हुने सम्भावना हुन्छ। अनि त्यसपछि जेनरल पब्लिकको जम्मा 8,30,000 किता मात्रै छ, वैदेशिक रोजगारीमा भएको किता त्यो केही किता त छ, 20,000 किता हो के अरे। अनि त्यसपछि यो चाहिँ हामी पब्लिकमा 8,30,000 किता एकदमै थोरै, त्यसले गर्दा यसको भाउ चाहिँ 500 भन्दा माथि जाने सम्भावना एकदमै रहन्छ। र यसमा एडभान्टेज चाहिँ के छ भने हाइड्रोमा धेरै लगानीकर्ता ट्रेडरहरू पनि झुत्तिन्छन्। अनि लो कस्ट अफ प्रोडक्सन भन्ने चाहिँ मैले राखेँ, तर खासै लो चाहिँ भन्न मिलेन त्यो 25 भनेपछि। रेभेन्यू जेनेरेटिङ भने त अब 81 सालदेखि नै रेभेन्यू आइरहेछ। कहिले भर्ने भन्दा अहिले नै भर्ने छुट छ, यदि छुट्यो भने तपाईँलाई त्यो करेक्सन गरेर सबमिट गर्नुपर्ने हो भने भ्याउनुहुन्न। अनि यो चाहिँ करेक्सन गर्नुभयो भने चाहिँ छिटै भर्नुभयो भने चाहिँ करेक्सन गर्न पाउनुहुन्छ। अब होल्डिङ चाहिँ नगर्ने, किन नगर्ने भने यो कम्पनी त्यति राम्रो छैन फन्डामेन्टल्ली। अनि तपाईँलाई थाहा छँदैछ आइपिओका सेयरहरू सुरुमा एकदमै हाई प्राइसमा बिक्री हुन्छन्, तपाईँलाई होल्ड गरेर डिभिडेन्ड खाने भने त पछि घटेपछि पनि तपाईँले पाइहाल्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई होल्ड चाहिँ नगर्ने नै भन्ने मेरो भनाइ रह्यो। युज अफ फन्ड चाहिँ अघि मैले भने लोन पेमेन्ट हो, यो एकदमै राम्रो हो, अन्त तिर्न केही पनि बाँकी छैन, सिधै लगेर लोन गर्छ। रिस्क चाहिँ नो आइपिओ रिस्क भनेको अब आइपिओमा भर्दाखेरि यसमा त्यस्तो केही पनि रिस्क छैन। ल यति भएपछि तपाईँलाई चाहिँ यो आइपिओ चाहिँ मजाले भर्दा हुन्छ, कुनै नोक्सानी छैन। बरु बेच्ने बेलामा चाहिँ विचार पुर्याएर सकेसम्म बढीमा बेचौँला, त्यो पनि मौका हामी हेरिराखेको हुन्छौँ, त्यो मात्रै भन्न चाहेँ। तपाईँलाई धेरै आइपिओ परेन भन्ने गुनासो गर्नुहुन्छ, मलाई पनि पर्दैन, तैपनि हामीले भर्न छोड्नु हुँदैन, कसै न कसैलाई पर्छ भने हामीलाई पनि कुनै कुनै दिन पर्छ। ल यो आइपिओ चाहिँ तपाईँलाई परोस्, मलाई पनि परोस् भन्ने शुभकामना सहित बिदा मागे। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।